शौचे भयो नि।
ओ बिने, जा जा, यो गोबर खाडीमा फ्याँकेर आइज।
ती दुईटीलाई हराउनु न, भित्र पसारिएर बसेका छन् त। खालि मलाई मात्रै बिनी यो गर् त, त्यो गर् त।
ओ इस्मारिके सामारिके, एकजना आऊ त, यो भोगटेको बोक्रा फ्याँकेर आऊ। त्यत्रा ती तीनजना साँप्रे छोरी जन्माएको छु, केही काम गर्न सघाउँदैन हौ म बुढी भएकी मान्छेलाई।
त्यो मम्मीले पनि हामीलाई मात्रै देख्नु हुँदो रहेछ। त्यो विनय पनि त पछि नि, त्यसलाई हराउँदा पनि त हुन्छ नि।
त्यही त, तँ जा न, गएर फालेर आइज।
तँ जा न।
म चाहिँ किन जानु, तँ जा।
तँ जा न, जतिखेर पनि मै जाने।
जा है, तँ जा।
लु, दुवै जाने, दुवै जाने।
ओ विनय, उ हेर्न हौ, धन्दा थुप्रेको हेर त, गर्दैन हौ, मलाई कति दुःख दिन्छ।
खालि मलाई मात्रै देख्नु काम गर्ने बेलामा चाहिँ। ती दुईटी चाहिँ खुट्टा पसारेर खाटमा बसिरहेछन्। ए, म जेठी छोरी भएर जन्मेको त केही मतलबै भएन नि। हेपेको छ, हेपेको छ। ती दुईटीलाई हराउनु सक्दिनँ म।
मेरा प्यारा छोरीहरू, इस्मारिका सामारिका, आऊ त, एकजनाले मस्काऊ, एकजनाले पखाल, यो धन्दा गरिदेऊ। तिमीहरू त छौ नि हौ मेरा प्यारा छोरीहरू।
अँ, हामी त छौँ नि हामी। विनय त महारानी भइहाले।
जान त विनय, घाँस चाहिँ काटेर आइज बिचरी, ती दुईटीले कति काम गरे आज, जा जा, त्यति गर।
कस्तो टाउको दुखे जस्तो भएर, रिङ्गटा लागे लागे जस्तो भएर लड्न आँटिरहेको छु कि मम्मी, ती दुईटीलाई नै हराउनु। तिनीहरूको काम चाहिँ के छ कि त्यति दुईटा त काम गरे नि। ए।
देऊ मलाई। सामारिके, यो विनयले त हामीलाई साह्रै हेप्यो कि, अब यसको बिहे गरिदिनु भनेर मम्मीलाई नभनी हुँदैन।
मम्मीलाई उचाल्नै पर्छ।
अँ, साह्रै हेप्यो कि, यस्तो हेप्न पाइन्छ बुइनी भन्दैमा? मम्मी, तपाईँलाई विनयको बिहे गर्ने बेला भयो जस्तो लाग्दैन? त्यो त बुढी कन्या हुन्छ जस्तो लागिसक्यो है मलाई त। त्यसले गर्दा हाम्रो पनि बिहे हुँदैन फेरि। त्यसको बिहे गरिदिइहालौँ न हौ मम्मी। आखिर त केही काम पनि दिन्न, केही काम पनि गर्दिनँ, केही न काम कि चाहिँ गरिदिनु हौ मम्मी त्यसको बिहे। छ्या, त्यही। ल मम्मी, ल, ल भन्नु न, ल भन्नु न।